तपाईँले यहाँनिर केही ब्लडहरू पनि देख्न सक्नुहुन्छ। यहीँनिर हो विपना रेग्मीलाई ढुङ्गाले थिची थिची उनको चाहिँ हत्या गरेको ठाउँ यही हो।
घटना भएको यहीँ हो, यहीँनिर हो।
दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। दर्शकबिन, यति बेला म अत्यन्तै दुखद घटना सार्वजनिक गर्नको लागि तुलसीपुर महानगरपालिका वडा नम्बर 7 को सिरगई स्थित आइपुगेको छु। दर्शकबिन,
अनि त्यहाँ मार्यो मार्यो भन्ने आवाज आएपछि के को आवाज हो भन्दै गयौँ हामी। अनि जाँदाखेरि मारिसकेको थियो।
वैदेशिक रोजगारमा रहेका पदमले घर फर्किएको एक हप्ता नबित्दै आफ्नै श्रीमती विपना रेग्मीको ढुङ्गाले किची किची पारी पारी निर्घात रूपमा कुटपिट गरी यति बेला हत्या गरेका छन्। दर्शकबिन, विपना रेग्मी पसलबाट केही सामान किनेर बाटोमा फर्किँदै गर्दा त्यही नै पदमले आफ्नो श्रीमतीको निर्घात रूपमा कुटपिट गरी हत्या गरेको जानकारी प्राप्त भएको छ।
फेरि रिचार्ज किन्न दोकानमा गइरहेछ। अनि उसको श्रीमान उहीँ दोकानमै भेट भएर अब आउँदाखेरि मार्यो मार्यो भन्ने आवाज आएपछि के को आवाज हो भन्दै गयौँ हामी।
दर्शकबिन, आफ्नै श्रीमतीको हत्या गरेका पदम यति बेला प्रहरी हिरासतमा रहेर यति बेला श्रीमती विपना अन्य कोहीसँग लिप्त भएकै कारण मैले हत्या गरेको हुँ भन्ने जस्ता बयानहरू दिइरहेका छन्।
3 दिनसम्म श्रीमान यहीँ बस्नु भएको थियो दिउँसोमा। अनि श्रीमती काम गर्न जाने, साँझमा आउने गर्थिन्।
यही घटनाको सत्य तथ्य जानकारी लिनको लागि यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ। दर्शकबिन, यो घटना कसरी भएको थियो र यो घटना घट्दै गर्दा घटनास्थलसम्म पुगेका प्रत्यक्षदर्शीहरू के बताउँदछन्?
हामी चाहिँ यति बेला यो घटनास्थलमै छौँ। यहीँनिर है घटना घटेको।
घटना भएको यहीँ हो, यहीँनिर हो।
हजुर
अनि ऊ त्यो विपनाको श्रीमानले आफ्नो श्रीमतीलाई ऊ त्यो रिचार्ज कार्ड, मैले सुनेको कुरा है, रिचार्ज कार्ड किन्न पठाएको।
हजुर हजुर हजुर,
अनि रिचार्ज कार्ड किनेर चाहिँ 8 बजेतिर, अनि रातिको 8 बजे, तर देख्नलाई कसैले देखाएको थिएन।
रातिको 8 बजे। हजुर हजुर,
अनि 8 बजेतिर चाहिँ यहाँ रिचार्ज कार्ड किनेर ल्यायो। अनि त्यो दुईजना जो आए, अनि त्यो ढुङ्गाले थिची थिची विपनालाई मार्यो भन्ने चाहिँ हामीले सुनेको कुरा।
सुन्नुभयो। तपाईँहरूको घर चाहिँ यो?
सुन्यौँ। हाम्रो घर यो।
हजुर। पहिला विपना तपाईँकै घरमा बस्नुहुन्थ्यो भन्ने कुरा,
पहिले चाहिँ हाम्रो घरमा बस्नु भएको थियो।
त्यसपछि ठ्याक्कै त्यो घरदेखि अगाडि रहेको यो घरमा चाहिँ विपना बस्दै आउनु भएको थियो। जुन घरमा आएर विपना बसेको 15 दिन मात्रै भएको थियो।
विपना बसेको 15 दिन भएको थियो।
हजुर
उसको श्रीमान चाहिँ विदेश, अनि अब सामान चाहिँ हाम्रो घर राखेको थिइन् विपनाले।
हजुर हजुर हजुर
अनि त्यो सामान चाहिँ हाम्रो घर राखिन्। अब उनको श्रीमानले चाहिँ हामीलाई चाहिँ भाडा दिनुपर्ने कति 20,000 रुपियाँ जति पठाइदिए।
हजुर हजुर
अझ उनले दिनुपर्ने 8,000 रुपियाँ हो, 28,000 हो, अझ बाँकी छ पैसा, अझै पनि छ पैसा।
हजुर, अझै बाँकी थियो। हजुर हजुर
त्यो बाँकी पैसा हामीले पाउन सकेका छैनौँ।
हजुर
अनि उनको श्रीमान आउँदै आएनन्, आउँदै आएनन्। अनि पछिबाट तिनले धेरै लगभग 1 वर्षका बल्ल चाहिँ तिनले पैसो पठाइदिए।
हजुर,
अनि त्यो अनि पैसो पठाइदिए। अनि विपनाले अनि हाम्रो यो त्यो कोठा खाली गरेर हाम्रो त्यो पछाडिको घरमा चाहिँ तिनको सामान राख्यौँ, ती थन्कायौँ।
ए
ती थन्कायौँ। अनि त्यो सामान फेरि मुसाले खाला के गर्ला, तिम्रो सामान चाहिँ कतै तिमीले राखिहाल, अब तिम्रो श्रीमानले अब पैसा पनि पठाइदिन्नन्, केही पनि गर्दैनन्, त्यो सामान चाहिँ अन्त कहीँ थन्काउ तिमीले भनेर भन्यौँ। अनि यो घरमा ल्याएर राख्यौँ, यता आएर बस्यौँ।
ए, यतापट्टि आएर बस्नु। त्यस पश्चात लगत्तै यता आएको लगत्तै उहाँको श्रीमानले यो घटना घटाउनु भयो। यहाँनिर आउँदाखेरि तपाईँहरू घटना घटिसके पश्चात आउनुभयो। यहाँ आउँदाखेरि कस्तो अवस्थामा देख्नुभयो तपाईँहरूले?
उनी त पल्टेकी थिइन्, उनी पल्टेकी थिइन्, यस्तै यस्तै ठाडो मुखी उल्टो उतानिर बकिथिन्।
हजुर, कस्तो घोप्टो मुखी माथितिर पल्टी उत्तानरी पल्टिनु। हजुर
अब एकदम मुखीभरि रगतहरू थिए।
हजुर, कस्तो ढुङ्गाले, ठुलै ढुङ्गाले हानिएको थियो?
त्यही हो। यत्रो यत्रो ढुङ्गो हुँदो थिचेको,
हजुर, त्यही ढुङ्गाले थिच्यो, झ्यामझ्यामै थिचेको,
थिचेको, झ्याम झ्यामै थिचेको,
मुखहरू हेर्न लायक थिएन, चिनिन्थ्यो फेस हेर्दाखेरि?
हेर्न लायक थिएन। अलिअलि मात्रै चिनिन्थ्यो।
ए हजुर, देखिरहेको मान्छेहरू
विपना हो भन्ने कुरो लगभग देखिरहेका मान्छेले, देखिराखेको मान्छेले त्यो चिन्न सक्थ्यो।
चिन्न सक्नु। तपाईँहरू यहाँ आउँदाखेरि विपनाको परान गइसकेको थियो या विपनाको सास थियो अलिअलि?
विपनाको प्राण गइसकेको थियो, गइसकेको थियो।
यही घटनास्थलमै गइसक्यो? ए, त्यही पनि एम्बुलेन्स बोलाएर लगिया हो?
लगिया।
ए, विपनाको श्रीमानले यो घटना घटाइसके पश्चात तपाईँले देख्नुभयो कि देख्नु भएन? विपनाको श्रीमान फरार भइसकेका थियो या यहीँ थियो?
उनी फरार भइसकेका थिए।
तपाईँहरू आउँदाखेरि थिएन?
हामीले त अब चाहिँ घर खानासाना पकाउन लागेको थियौँ।
हजुर।
अब चाहिँ यहाँ केटाकेटीहरू चिचाकोलो गर्थे, अनि ए के हो के हो के हो भनेर चाहिँ अब चाहिँ वरपरबाट अब को कोले भन्नुभएको थियो।
हजुर हजुर
अब चाहिँ अनि के हो भनेर हामी यसो हेर्दाखेरि चाहिँ अब विपनाको श्रीमानले विपनालाई त्यसरी मार्यो।
हजुर
अब त्यो हामीले के हो के हो भनेभरि सुन्यो,
हजुर। जस्तो विपना र उहाँको श्रीमानको बिचमा पहिला झगडा हुँदाखेरि विपनालाई ठोक्दाखेरि चिच्चाको आवाजहरू आएलान्, तपाईँहरूले सुन्नु भएन त्यो?
हामीले त्यो सुनेनौँ, त्यो आवाजहरू सुनेनौँ,
त्यो आवाजहरू सुन्नु भएन। तर तपाईँहरू पछि घटना घटिसके पश्चात आइपुग्नु भएको।
आइपुग्यो।
जस्तो विपना तपाईँकै घरमा बसेको भन्ने खालको कुरा आयो, अहिले पछिल्लो समय विपनालाई लिएर सँगै उनका श्रीमानलाई लिएर विभिन्न खालका समाचारहरू पनि बाहिर छन्। त्यो बेला विपनाका श्रीमानले पनि विपनाको चरित्रमाथिका कुराहरू गरेका भन्ने पनि समाचारहरू बाहिर आएको अवस्था छ।
बाहिर बाहिर
विपना तपाईँकै घरमा बस्नुभयो, कस्तो खालको हुनुहुन्थ्यो विपना?
विपना
हजुर
विपना कोठामा सामानहरू ल्याएर राख्ने, कहिले अब लोमै जाइ खान्छु भन्ने, कहिले कहाँ जाइ खान्छु भन्ने, अब कहिले चाहिँ तुलसीपुर म चाहिँ उसमा दोकानमा काम गर्न लागेछु भनेर भन्ने, कहिले के भन्ने त्यस्तो भन्थिन्।
हजुर हजुर। प्राय रुममा बस्नुहुन्थेन?
प्रायः रुममा धेरै बस्नुहुन्थेन।
नानी पनि त हुनुहुन्थ्यो उहाँको, छोरी चाहिँ कहाँ राख्नुहुन्थ्यो?
छोरी चाहिँ माइतमा।
माइतमा। ए, बानी व्यवहारका हिसाबले, बोलीचालीका हिसाबले विपना कस्तो हुनुहुन्थ्यो?
बोलीचालीको लागि धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। त्यस्तो अर्कालाई तिर्ने यताउता गर्ने पनि हुनुहुन्थेन। हाम्रो घरमा बस्दाखेरि सरसफाइ असाध्यै हुन्थ्यो, राम्रै हुन्थ्यो।
राम्रै गर्नुहुन्थ्यो। ए, कहिलेकाहीँ कति जति बस्नु भएको हजुरको घरमा चाहिँ?
हाम्रो घरमा लगभग एक वर्ष, 1-1.5 वर्ष जति त्यति बस्नु।
त्यति बस्नुभयो। त्यो बिचमा कहिलेकाहीँ विपनाले श्रीमानका बारेमा, अन्य कुराहरूको बारेमा, घर परिवारको बारेमा केही कुराहरू हजुरहरूसँग सेयर गर्नुभएको थियो?
त्यस्तो त अलि हाम्रो पदम चाहिँ पदम भनेर बोलाउनुहुन्थ्यो श्रीमानलाई।
हजुर हजुर
हाम्रो पदम चाहिँ अलिकति रक्सी खाने यताउता गर्ने गर्छ भन्ने चाहिँ कुरा गर्थ्यो।
हजुर, त्यही गर्नुहुन्थ्यो।
त्यही गर्नु।
श्रीमानले पैसा पठाउने नपठाउने अन्य कुराहरू केही भन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
पैसा पठाउने तर तिर्नुपर्ने पैसा अरूको नामबाट पठाउने, तर उसको नाममा पठाउनु, श्रीमतीकै नाममा पैसा चाहिँ नपठाउने।
हजुर, श्रीमतीकै नाममा पैसा नपठाउने। ए
अब जहाँ जहाँ ऋण लागेको छ त्यो पैसा चाहिँ उही मान्छेको उसमा पठाउने गर्ने, श्रीमतीलाई नपठाइदिने।
हजुर, पठाउने तर श्रीमतीलाई चाहिँ नपठाइदिने। ए, त्यस्तो खालको चाहिँ।
त्यस्तो खालको थियो।
अहिले आइसके पश्चात पदमलाई तपाईँले देख्नु भएको छ कि छैन?
देख्यौँ।
देख्नुभयो। कस्तो स्वभावका हिसाबले मान्छे कस्तो थिए, बोलीचाली गर्नुभयो गर्नुभयो?
बोलीचाली पनि राम्रो थियो।
हजुर
अब व्यवहारमा पनि मान्छे चाहिँ श्रीमतीका हातमा पैसा नपठाइदिएर अरूको हातमा पनि पैसा पठाइदिन्थे, अनि त्यो अरूले नै तिर्दिन्थे, तर आफ्नो श्रीमतीको हात पैसा पठाइदिन।
हजुर हजुर। हेर्दाखेरि त्यस्तो हत्या नै गरिहाल्लान्, मारिहाल्लान् भन्ने खालका देखिन्थे,
त्यस्तो हत्या गर्लान् मार्लान् भन्ने कुरो चाहिँ हामीलाई केही थाहै थिएन। यस्तो यस्तो गर्दैनन् भन्ने सोचेका थियौँ हामीले त।
त्यस्तो चाहिँ लाग्छ हेर्दाखेरि स्वभावका हिसाबले।
स्वभावको हिसाबले त यो गर्ने मध्येको मान्छे होइन भन्ने जस्तो लाग्थ्यो।
अब त्यस्तो सोचिन्छ पनि र तपाईँहरूले त्यस्तो महसुस पनि गर्नुभयो। तर यति बेला विपनाकै श्रीमानले यति बेला विवश तरिकाले हत्या गरेको तपाईँहरूले नै देख्नुभयो, यहाँनिर लास बनेर लडिरहेको अवस्थामा तपाईँहरू आउनुभयो।
देखियो।
यो त एउटा निन्दनीय घटना पनि हो। यदि केही कुराहरू मैले मतो थिएनन्, मन चित्त दुखाइ थियो भने पनि एउटा कानुनी रूपमा गएर छुट्टिएर अलग्गै बस्न सकिन्थ्यो होला।
कानुनी रूपमा बस्न सकिन्थ्यो होला, अथवा त्यो डिभोर्स गरेर बस्नुपर्ने थियो।
हजुर हजुर,
अब उहाँ पनि जागिर पनि यिनको राम्रो जागिर हो, महिनामा 60-70 हजार रुपियाँ यिनले कमाउँथे श्रीमानले।
श्रीमानले। ए हजुर हजुर,
तर अब पैसा असाध्य, उसको ससुराले मलाई पहिले भन्दथे कि यो मेरो बुहारी गतिली नभएर मेरो छोराले लगभग 2 फ्लाइटको घरसम्म अहिलेसम्म हाल्ने थियो, कहिले कहाँ जाने कहिले कहाँ जाने, यसले कमाउन दिइन छोरालाई भन्ने खालको कुरा पनि अब चाहिँ उनको बुवाबाट पनि मैले सुन्थेँ।
भन्ने खालको गुनासो।
बुवा चाहिँ उसको अपाङ्ग हुनुहुन्छ, अलिकति प्यारालाइसिस लागेको छ, तर लट्ठी टेकेर हिँड्ने गर्नुहुन्छ।
ए पदमको बुवा।
पदमको बुवा लट्ठी टेकेर हुन्छ, उसको बाजे भई पुरा हुनुहुन्छ, जीवित हुनुहुन्छ, परिवारबाट हुन्थ्यो।
ए, त्यस्ता खालको गुनासो भने परिवारबाट आउँथ्यो तपाईँहरूले? ए, अब घटना त घटिसकेको छ, तपाईँहरूले पनि देख्नुभयो, तपाईँहरूको छिमेकमै घट्यो, तपाईँकै घरमा बसिरहेको बहिनी छोरी यति बेला उसको हत्या पनि भयो, ज्यानै गयो, श्रीमान यति बेला प्रहरी हिरासतमा छन्।
छोरी भयो, जाने
यस्ता खालका घटना अन्य ठाउँमा नघटोस् भन्ने सबैको चाहना हुन्छ।
चाहना हुन्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ यो घटनाको बारेमा?
यो घटनाको बारेमा उसले जति गल्ती गरे तापनि तर उसको श्रीमानले उसलाई नमार्नु पर्ने थियो, बरु डिभोर्स गरेर बस्नु पर्ने थियो, अलगै बसेको भए हुन्थ्यो।
अलगै बसेको
त्यो ज्यान लिने काम चाहिँ गर्न हुँदैन। जति गल्ती कमजोरी गर्छ भने ठिकै छ, गरोस् भन्ने, अब आफूले आफ्नो व्यवस्था गर्नुपर्ने हो। यो चाहिँ ठुलो अन्याय र अत्याचार ठुलो गर्यो, कानुन विपरीत हो।
कानुन विपरीतको काम। यद्यपि भलै गल्ती थियो होलान्, श्रीमतीका गल्ती रहलान्, वैदेशिक रोजगारीको सिलसिलामा श्रीमान बाहिर रहँदाखेरि श्रीमतीले बिचल्ली पारेका धेरै कुराहरू पनि छन्।
रहँदा होलान् छन्,
सायद विपनाले त्यो गर्नु भएको थियो गर्नु भएको थिएन, त्यो आफ्नै ठाउँमा रहला, पछि अनुसन्धानबाट खुलेर पनि आउला।
त्यो आफ्नो ठाउँमा रहला, आउला,
तर अहिले चाहिँ यो घटना नघटिदिएको भए र श्रीमानले त्यसो नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई पनि लागेको छ।
हुने त्यही हो।
हस् हस्, धन्यवाद।
ल त हुन्छ, नमस्कार।